धन्यवाद हाम्रो रोहित सरलाई। यस सर, म रेडी नै छु, अघिदेखि नै रेडी छु। मैले त वीर सरको म्यासेज पछि मात्रै हेरेँ। ओके, धन्यवाद रोहित सरलाई र सम्पूर्णलाई हार्दिक स्वागत छ। जो जति जहाँ जहाँबाट उपस्थित हुनुभएको छ यहाँहरू सबैजनालाई स्वागत गर्दै म आजको हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, हाम्रो सेसनलाई अगाडि बढाउन चाहन्छु। पक्कै पनि यहाँहरू सबैजना आराम हुनुहुन्छ भन्ने आशा गरेको छु र आजको यस सेसनलाई अगाडि बढाउनु पूर्व सबैजना तयारी अवस्थामा हुनुहुन्छ भन्ने म निश्चित गर्न चाहन्छु। कतिजना रेडी हुनुहुन्छ? सबैजना एक्साइटेड हुनुहुन्छ आजको क्लासमा? हामी विशेष त डिएक्सन प्रडक्टको बारेमा जान्नेछौँ। डिएक्सनको प्रडक्टको नलेजहरू, ज्ञानहरू, कसरी काम गर्छ, कसरी कुन तरिकाले काम गर्छ, हाम्रो स्वास्थ्यमा कसरी हेल्प गर्छ, स्वस्थ रहनको लागि कसरी सहयोग गर्छ भन्ने कुराहरू आजको यस क्लासबाट हामी सिक्नेछौँ। सो म्यासेज लेख्नु होला, कतिजना तयारी हुनुहुन्छ? हामी लगभग लगभग 16 जना छौँ। हाम्रो वीर सरले सधैँभरि भनिराख्नुहुन्थ्यो भिडियोमा आउनु, भिडियोमा आउनु। कतिजना आज बिर्सिनु भयो कि भिडियोमा आउनलाई? कतिजना हुनुहुन्छ भिडियोमा आउन आज छुट्नु भएको कि सम्झ हुन त म भन्ने गर्छु, मान्छेको बिर्सिने बानी छ, बानी हुन्छ कि छ भन्दा नि हुन्छ। एज अ बाई नेचर मान्छेको चाहिँ बिर्सिने एउटा ह्याबिट हुन्छ। बिर्सिने कुरा राम्रो हो। म ट्रेनिङमा मिटिङमा भन्ने गर्छु, बिर्सिनु बानी राम्रो हो, ठिक छ, राम्रो हो। नकारात्मक कुराहरू, नकारात्मक विचारहरू, नराम्रो मान्छे, नराम्रो घटना, नराम्रो सोच, नराम्रो बानी व्यवहारलाई चाहिँ हामी बिर्सिनुपर्छ, नराम्रो कुराहरूलाई बिर्सिनुपर्छ। तर बिर्सिने एउटा रोगै लाग्यो भने त चाहिने कुरा पनि बिर्सिने भयो फेरि, त्यो चाहिँ नराम्रो हो क्या फेरि, होइन? ओके, कतिजनाको म्यासेज आयो? हाम्रो पाँचजनाको मात्रै म्यासेज आयो, पाँचजना मात्रै तयार हो, अरू बाँकी हटाइदिँदा हुन्छ? पाँचजना मात्रै बस्नु होला, नत्र अरू त हटाइदिन्छु नभए। हाम्रो बिर्साले अस्ति भन्नुहुन्थ्यो, अब सिकाउने पनि जो भिडियोमा आउँछ उसलाई मात्रै सिकाउने, अरूलाई नसिकाउने भन्दै हुन्थ्यो वीर सरले। अब त्यही भएर चाहिँ अब भिडियोमा नआउनेहरूलाई अब हटाउने प्रक्रियामा हामी अगाडि बढाउँछौँ है त। तयार हुनुहुन्छ? भिडियो नआउनेलाई हटाइदिन तपाईँहरू तयार राजी हुनुहुन्छ भने म हटाइदिन्छु प्रत्येकलाई। भिडियो आउनको चाहिँ विज्ञान छ कि साइन्स छ नि त, होइन? त्यत्तिकै भिडियोमा आउनु भनेको छैन, होइन? यसको पछाडि साइन्स छ, विज्ञान छ, होइन? एउटा कारण छ। अलि जान्ने मान्छेहरूले तब हामीलाई केही न केही कुरा गरिरहेछ भने त्यसको पछाडि कारण हुन्छ क्या। त्यो कारण के हो भन्दाखेरि चाहिँ उहाँको अनुभव र सिकाइले चाहिँ के बताउँछ, के कुराहरू थाहा भयो भन्ने कुराहरूको निचोड हो कि त्यो भनेको चाहिँ, होइन? जस्तै गुरुले, टिचरले, गुरुले अथवा कोचले के गरेर तपाईँ हामीले केही कुराहरू सिकाउनुहुन्छ भने चाहिँ त्यो कसरी सिकाउनु भयो त भन्दाखेरि उहाँको नलेजले, एक्सपिरियन्सले सिकाउनु भयो हो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ गुरुकै कुरा नमान्ने भएपछि गुरुको सिक्न किन आउने, होइन? टिचरकै कुरा नमान्ने भएपछि टिचर कहाँ सिक्नको लागि किन जाने? अन्तै गयो भएको त, होइन? सो अन्यथा नलिनु होला कतिपय नयाँ हुनुहुन्छ भने। यो चाहिँ आजको चाहिँ नयाँ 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 क्लास भए पनि सकेसम्म सबैजना भिडियोमा आउनु होला है, आउनु। किन भन्दाखेरि हाम्रो केही जाँदैन, तपाईँको फेस म लिन आउँदिनँ, तपाईँ ए राम्रो रहेछ भनेर म डाइरेक्ट यहाँबाट लिन आउँदिनँ, होइन? नराम्रो रहेछ भने पनि छ्या कस्तो नराम्रो रहेछ भनेर म भन्नेवाला पनि छैन, होइन? सबैको आफ्नो कुरा हो, आफ्नो नेचर हो। नेचर बाई नेचर हामी एक्सेप्ट गर्नुपर्छ क्या। जब तपाईँ हामी आफूले आफूलाई एक्सेप्ट गर्नुहुन्छ नि, तब त्यसपछि हो कि पावर गेन गर्ने हो, शक्ति निर्माण हुन्छ त्यसपछि, होइन? यो आफूले आफैले ट्रान्सफर्मेसनको यात्रा तय गर्नको लागि अथवा रूपान्तरणको यात्रा एउटा विजडम, होइन, बुद्धि भन्छ नि, बुद्धि ज्ञान बुद्धि भनेको चाहिँ विजडम भन्ने कुरा प्राप्त गर्नको लागि पहिलो त आफूलाई जित्नुपर्ने हुन्छ क्या। Without you winning yourself you can not get anything, होइन? हामी आफूलाई नजितेसम्म अरूलाई केही पनि प्राप्त गर्न सक्दैन यो संसारमा, यो दुनियाँमा जुन चिजहरू देखिरहन्छौँ हामी, होइन, भोगिरहन्छौँ। पहिला त आफूले आफूलाई जित्नु पऱ्यो नि त। म कहाँ हुँ भन्ने कुरै थाहा छैन, म को हुँ भन्ने कुरै चिनेन भने त विजडम भन्ने कुरो चाहिँ mainly accept yourself where the we you are, होइन? तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ आफूले आफूलाई एकदम ढुक्कका साथ एक्सेप्ट गर्नु चाहिँ पहिलो जित हो, होइन? त्यसको लागि त म को हुँ भन्ने कुरा थाहा हुनुको लागि त ऐना हेर्नु पर्यो। ऐना त यहाँ हामीसँग अहिले ऐना छैन, यहाँ क्यामेरा छ, होइन? ठ्याक्क आफूले देखिन्छ, क्यामेरा देखिन्छ, आफूले आफूले पनि देख्न मिल्छ। म पनि हेर्न मिल्छु यहाँबाट। अगाडिको ल्यापटपको अथवा मोबाइलको स्क्रिनमा हामी आफै देखिरहेको हुन्छौँ। यहाँ ल्यापटपको क्यामेरा अथवा मोबाइलको क्यामेरा यसो झट्ट हेर्दाखेरि वाउ, म त कति राम्रो देखिरहेको छु भन्ने चाहिँ आफूले आफूले राख्नु पर्यो। यो चिजलाई चाहिँ अरूले भन्नु परेन, होइन? ए म त यति राम्रो छु, तिमी कति नराम्रो भन्दै हिँड्नु परेन। तर आफ्नो मनमा चाहिँ त्यो तरिकाले एक्सेप्ट गर्नु पर्यो आफूलाई। त्यसपछि मात्रै ढुक्क हुन्छ नि त, जहाँ पनि हामी डर लाग्दैन, अथवा अगाडि मञ्चमा गएर बोल्दाखेरि पनि डर लाग्दैन, अरूले के भनिरहेको छ भन्ने कुरो बिर्सिन्छ क्या त्यस पछाडि, होइन? आफूले आफूलाई एक्सेप्ट गरेपछि, होइन? त्यो हो कारणले गर्दा त्यो चिजमा हामी काम गर्छौँ है। हरेक दिन चाहिँ हामी फेस डाइरेक्ट क्यामेरामा आउनुपर्छ भन्नुको मतलब चाहिँ त्यसरी हो। त्यसको कारण विज्ञान साइन्स चाहिँ त्यो छ, होइन? हामी सेल्फ कन्फिडेन्स बढाउनको लागि चाहिँ त्यो हो कि एउटा स्टेप चाहिँ। पहिला पहिला चाहिँ हामी अब मञ्चमा गएर बोल्नको लागि चाहिँ के सिकाउँथ्यौँ हाम्रो पाला, हामी सिक्न अगाडि चाहिँ, त्योभन्दा अगाडि त्यो बेला पनि छन् चाहिँ भिडियो रेकर्डिङ गर्ने, आफैले बोलेको कुराहरू राम्ररी सुन्ने, त्यसपछि कहाँ कहाँ मिस्टेक गरेको रहेछ भन्ने कुरो थाहा हुन्छ, अब त्यहाँबाट इम्प्रुभ गर्ने। अहिले त हामी यहाँ डाइरेक्ट आफ्नो मोबाइलमा रेकर्ड गर्ने, के अरे ऐना अगाडि बोल्नै परेन। आफ्नो मोबाइलमा बोलेपछि त ऐनामा त रेकर्ड हुँदैन, तर मोबाइलमा त रेकर्ड हुन्छ, होइन? स्क्रिन रेकर्ड के अरे क्यामेरा रेकर्ड गरेपछि त त्यो त बारम्बार हेरेर कहाँनिर मैले मिस्टेक बोलेछु, कहाँनिर मैले गल्ती बोलेछु भन्ने थाहा भइहाल्छ, होइन? त्यहाँबाट हामी सिक्न सक्छौँ। सो आज क्लास चाहिँ हामी प्रडक्ट सम्बन्धी कुरा सिक्नेछौँ। आज विशेष शनिबारको बसाइमा हामी डिएक्सनको प्रडक्ट, डिएक्सन कम्पनीको बारेमा हामी सिक्नेछौँ। र विशेष त हामीलाई आज डिएक्सन कम्पनीको प्रडक्टको बारेमा, प्रडक्टको इन्फर्मेसनको बारेमा हामी सिक्नेछौँ। प्रडक्टले कसरी काम गर्छ, डिएक्सनको प्रडक्ट के हो, यसले कसरी काम गर्छ भन्ने कुराहरू आज हामी सिक्नेछौँ है। सबैजना तयारी हुनुहोला, तयारी हुनुहुन्छ भन्ने मलाई लाग्छ। ओके, ल स्क्रिन देख्नु भएको छ? सेयर भएको छैन जस्तो लाग्यो। ओके, ल सबैले देख्नुभयो होला है। केही समस्या पऱ्यो भने रोहित सर अथवा लालवीर सर, वीर सर कसैले इन्फर्म गर्नु होला। जो हजुरहरू सबैले इन्फर्म गर्न मिल्छ, बोल्न अथवा म्यासेज लेख्नु होला है। आज चाहिँ हामी डिएक्सन प्रडक्टको बारेमा इन्फर्मेसन लिन्छौँ, जानकारी लिन्छौँ। सो डिएक्सन प्रडक्ट नलेजको बारेमा आज हामी सिक्नेछौँ है। योभन्दा अगाडि डिएक्सन प्रडक्ट के हो भन्ने कुराको कोही नयाँ हुनुहुन्छ भने डिएक्सन प्रडक्ट चाहिँ एक खाद्य वस्तु हो, खाने चिज हो। खाने लाउने सबै खालको चिजहरू छ डिएक्सनमा। जब हामी बाहिर एक्सटर्नल रूपमा हामी बाहिरी रूपमा लाउन, एप्लाई गर्न, शरीरमा एप्लाई गर्न र भित्री रूपमा एप्लाई गर्न भनेको हामी खानालाई सेवन गर्नलाई हरेक प्रडक्टहरू छन्, हरेक क्याटेगोरीको प्रडक्टहरू छन्। नेपालमा अहिले 31वटा प्रडक्टहरू एभाइलेबल छन्। र मलेसिया लगायत वर्ल्ड वाइडमा लगभग लगभग 500 भन्दा बढी प्रडक्टहरू हरेक क्याटेगोरीका प्रडक्टहरू उपलब्ध छन् है। हाउस होल्ड टोयलेटरिज होइन, पर्सनल केयरका, cosmetic, food and food beverage होइन, सप्लिमेन्ट लगायतका प्रडक्टहरू चाहिँ हरेक देशको त्यहाँको फ्याक्ट्री र उत्पादन त्यहाँ एभाइलेबल हुन सक्ने सम्भावना हेरेर अहिले नेपालमा चाहिँ 31वटा प्रडक्टहरू लन्च भएको छ। र नेपालमा अब फ्याक्ट्री पूर्ण रूपमा सञ्चालन हुन थालेपछि हरेक प्रडक्टहरू एड हुनेछ। नेपालको लोकल प्रडक्टहरूलाई उत्पादन गरेर अझ लोकल प्रडक्ट त्यहाँको जडीबुटी लोकल स्थानीय जडीबुटीहरूलाई पनि प्रमोट गर्नेछ। स्थानीय राम्रो प्रडक्टहरूलाई पनि डिएक्सनले हरेक देशको स्थानीय प्रडक्टहरूलाई प्रमोट गर्छ होइन। त्यो भएर चाहिँ अहिले नेपालको लागि चाहिँ 31वटा प्रडक्टहरू छन् र बाँकी फ्याक्ट्री पूर्ण रूपमा सञ्चालन हुनेपछि आउँदै गर्नेछ होइन। Okay, learning DXN product. DXN प्रडक्टको बारेमा अध्ययन गर्ने पूर्व हामीले के के कुरा सिक्छौँ भन्दाखेरि डिएक्सन उत्पादनको भिन्नता होइन, learning the differentiation of strategy होइन, प्रडक्टको स्ट्राटेजी, प्रडक्टको भिन्नता, कुन प्रडक्ट कस्तो हो, कसरी उत्पादन गर्छ भन्ने कुराहरू आज हामी जानकारी लिनेछौँ होइन। अनि खाद्य उत्पादन भनेको कस्तो हुन्छ, यसको गुणस्तर के हो भन्ने कुराहरू आज हामी यसको बारेमा सिक्नेछौँ होइन। डिफ्रेन्सिएट स्ट्राटेजी भनेको चाहिँ के हो भने विशिष्टीकरण रणनीति। डिएक्सन र अन्य उत्पादनको बिचमा के फरक छ होइन, त्यो कुराहरू आज हामी सिक्नेछौँ। उपभोक्ताहरूको विभिन्न प्रकारको श्रेणीहरू र यो चिजहरू लगायत को कुराहरू हामी विस्तृत रूपमा लगभग हामी 10 बज्नै लागेको छ, अब आधी घन्टा है, आधी घन्टा हामी त्यसरी सिक्नेछौँ। Extremely the mainly quality product, DXN is not selling quality product होइन। डिएक्सनले चाहिँ एकदमै हाई क्वालिटी स्ट्यान्डर्ड लेभलको प्रडक्टहरू सेलिङ बिक्री वितरण गर्छ, उत्पादन तथा बिक्री वितरण गर्ने गर्छ भनेको होइन। Specially feature of DXN product होइन, वान ड्रागन कन्सेप्टमा डिएक्सन प्रडक्ट बनाउँछ। वान ड्रागन कन्सेप्ट भनेको डिएक्सनमा के हो भन्दाखेरि चाहिँ डिएक्सनले सबै कुराहरू आफै बनाउने र बिक्री वितरण गर्ने काम गर्छ होइन। त्यो हो वान ड्रागन कन्सेप्ट भनेको चाहिँ। युनिक प्रडक्ट टेक्नोलोजी होइन, प्रडक्सनको युनिक टेक्नोलोजी छ, डिएक्सनले आफैले उत्पादन गर्ने टेक्नोलोजी छ। जुन चाहिँ डिएक्सनको मसरुम हुन्छ नि, रातो च्याउ, त्यसलाई चाहिँ 20 केजीको रातो च्याउलाई 1 केजीमा कन्भर्ट गरेर होइन, सुकाएर त्यो चाहिँ नेचुरल विधिबाट चाहिँ चिस्यान भन्ने कोल्ड थ्योरी अथवा कोल्ड स्ट्राटेजीबाट चाहिँ चिस्याउने विधि हुन्छ, जुन चाहिँ त्यसको गुणहरू ह्रास नहुने गरी होइन। यसको अब जस्तै हामी घाममा सामानहरू सुकायो भने चाहिँ घामले त्यसको गुणस्तरलाई घटाउन सक्छ अथवा त्यसको क्वालिटीलाई ह्रास गर्न सक्छ। तर डिएक्सनमा यस्तो टेक्निक छ, युनिक टेक्निक छ, टेक्नोलोजी छ, जुन चाहिँ यसको क्वालिटीमा कहिल्यै गिरावट आउँदैन होइन। यसै चिस्यान विधिबाट यसलाई सुकाउँदाखेरि पनि अथवा उत्पादन गर्दाखेरि पनि जति यसको गुण छ त्यसको गुणमा कुनै पनि ह्रास नआउने विधिले, तरिकाले, टेक्नोलोजीले चाहिँ डिएक्सन प्रयोग गरेर डिएक्सनको हरेक प्रडक्टमा त्यसरी उत्पादन गरिरहेको हुन्छ होइन। फास्ट मुभिङ कन्ज्युमेबल प्रडक्ट भनेको चाहिँ हामीले डेली रूपमा प्रयोग गर्ने सामानहरू चाहिँ हाम्रो डेली लाइफमा युज गर्ने, कन्ज्युम गर्न, उत्पादन गर्न, के अरे प्रयोग गर्ने खालको प्रडक्टहरू हुन्छ क्या, दैनिक उपभोक्ताका लागि उत्पादन गरिएको हुन्छ होइन। ट्रेन्ड सेटिङ प्रडक्ट भनेको चाहिँ प्रविधिमा स्थापना गर्ने उत्पादनहरू भनेको मतलब मान्छेले के के युज गर्छन् भन्ने अनुसार नै प्रडक्टहरू उत्पादन गरिएको छ। जस्तै कस्टमर केयरका सामानहरू होइन, पर्सनल केयरका सामानहरू, कस्मेटिक सामानहरू, अनि डेली जस्तै अहिले त यो ब्युटी सम्बन्धी वान वर्ल्ड वान ब्युटी भन्ने कन्सेप्ट जुन चाहिँ जापानिज प्रविधिबाट बनाएको ब्युटी सम्बन्धी एउटा सिरिज नै छ डिएक्सनमा होइन। त्यसले कसैलाई अब मेकअप सम्बन्धी काम गर्नुहुन्छ अथवा कस्मेटिक सम्बन्धी काम गर्नुहुन्छ भने त्यसको लागि पनि छुट्टै सिरिजहरू डिएक्सनमा छ होइन। त्यस्तो खालको प्रडक्टहरू पनि उत्पादन गरेको छ। जस्तै डिएक्सन कम्पनीको बारेमा भन्नुपर्दाखेरि डिएक्सन वान टोटल कम्पनी हो होइन। कल्टिभेट उत्पादनदेखि लिएर खेती गर्नेदेखि लिएर रातो च्याउ, के अरे हाम्रो स्पाइरुलिना, डिएक्सनको स्पाइरुलिना अनि यार्सागुम्बा लगायतका यो मोरान्जी लगायत जुन जुन डिएक्सनमा उत्पादनहरू छ प्रायः जसो सबै डिएक्सनको प्रडक्टहरू आफै उत्पादन गर्छ होइन, हाम्रै डिएक्सन कम्पनीले उत्पादन गर्छ। यसको म्यानुफ्याक्चरिङ गर्ने, उत्पादन गर्नेदेखि लिएर डिस्ट्रिब्युट गर्ने होइन, हामीसँग अहिले बजारमा खाना मिल्ने गरी हरेक स्टकिस्टमा, सर्भिस सेन्टरमा, अफिसहरूमा ल्याउनेसम्म, हामी डिस्ट्रिब्युटरसम्म आउने जुन सबै कार्यविधिहरू छन् नि, प्रोसेसहरू सबै डिएक्सन कम्पनीले गर्छ होइन। त्यही भएर चाहिँ यो डिएक्सन चाहिँ वान टोटल कम्पनी भन्ने गर्छ होइन। वान ड्रागन कन्सेप्ट भनेको के हो भन्दाखेरि अब यसको उद्देश्य के हो, one control of quality, to control of गुणस्तरलाई नियन्त्रण गर्ने, लागतलाई नियन्त्रण गर्ने, आफ्नै उत्पादन विकास गर्न र तिनीहरूलाई अनुसन्धान गर्न समेत यो सम्पूर्ण कामहरू चाहिँ डिएक्सन आफैले गर्ने भएर चाहिँ यो वान ड्रागन कन्सेप्ट भन्छ होइन। प्रडक्टको अर्को चाहिँ के छ भन्दाखेरि प्रडक्टहरू होइन, डिएक्सनको उत्पादनको विशेष विधिहरू, विविध प्रविधिहरू चाहिँ फरक फरक छ। जस्तै एउटा के छ भने टिस्यु कल्चर मेथड होइन। टिस्यु कल्चर मेथड भनेको चाहिँ डिएक्सनको अघि भने नि त, रातो च्याउलाई चाहिँ छवटा च्याउलाई एउटै च्याउमा परिणत गरेर हरेक च्याउमा पाउने छुट्टा छुट्टै गुणहरूलाई चाहिँ एउटै च्याउमा पुर्याइदिएको छ कि डिएक्सनले चाहिँ। मेन औषधि हुने खालको च्याउहरू चाहिँ 200वटा हुँदो रहेछ। यो च्याउको सबै प्रकारहरू भन्दाखेरि चाहिँ 38,000 प्रजातिको हुँदो रहेछ च्याउहरू होइन। त्यसमध्येबाट 2,000 मात्रै खाना मिल्ने हुँदो रहेछ च्याउ होइन। अरू सबै विषालु, अरू च्याउ खायो भने मान्छे मर्न सक्ने सम्भावना हुन्छ, मर्छ होइन, विषालुयुक्त हुन्छ। 2,000 खाना योग्य हुन्छ, त्यसमध्ये पनि 200 चाहिँ औषधीय गुण भएको हुन्छ होइन। 200 औषधीय गुणमा चाहिँ यो छवटा च्याउ चाहिँ एकदमै प्रचुर मात्रामा औषधीय गुण र न्युट्रिसनयुक्त च्याउ हुँदो रहेछ होइन। त्यसलाई छवटा च्याउलाई त्यस्तो खालको छवटा च्याउहरूलाई चाहिँ जुन चाहिँ ऋषि गानो, यो हार्ट गानो, पिकक गानो, लिभर गानो भन्ने यो छवटा च्याउहरू हुन्छ। त्यसको बारेमा नै हामी पछि अन्य क्लासहरूमा चर्चा गर्नेछौँ। हो त्यो छवटा च्याउलाई चाहिँ डिएक्सनले एउटा च्याउमा परिणत गर्छ, त्यसलाई चाहिँ टिस्यु कल्चर मेथड भन्छ क्या होइन। अनि त्यसरी उत्पादन गर्ने भएको कारणले डिएक्सनको हरेक च्याउले च्याउको धुलो डिएक्सनको च्याउले चाहिँ अरूले भन्दा राम्रो काम गरिदिन्छ, अरूले भन्दा छिटो हाम्रो स्वास्थ्यलाई काम गरिदिन्छ कि होइन। अर्को चाहिँ अर्ग्यानिक कल्टिभेसन होइन, जैविक खेती गर्छ। यसमा एकदमै कुनै पनि केमिकल बिना नेचुरल तरिकाले उत्पादन गर्ने गर्छ होइन। कोल्ड प्रोसेसिङ भनेको चाहिँ अघि मैले भने नि त, यसको कोल्ड प्रोसेसिङको कारणले गर्दाखेरि यसको उत्पादन गर्ने क्रममा पनि यसको गुणहरू चाहिँ डिएक्सनको हरेक प्रडक्टको गुणहरू नष्ट गर्दैन, नष्ट हुँदैन होइन। त्यो चाहिँ कोल्ड प्रोसेसिङ मेथड टेक्नोलोजी भन्छ होइन। अर्को फाइबर सेपरेसन भनेको चाहिँ जुन चाहिँ फाइबरयुक्त प्रडक्टहरू हुन्छ नि त, त्यसको फाइबरहरू नष्ट नगर्ने खालको, नगर्नुपर्ने प्रडक्टहरूलाई चाहिँ यसको सेपरेसनमा पनि यसको छुट्टै टेक्नोलोजीहरू रहेछ डिएक्सनको होइन। कुनै पनि गुणहरू नष्ट हुँदैन, हो त्यो खालको टेक्नोलोजीहरू डिएक्सनमा छ होइन। माइक्रो स्पोर पाउडराइजेसन भनेको चाहिँ सूक्ष्म बीजाणु पाउडराइजेसन, पाउडर बनाउने प्रविधि जुन छ नि त होइन, प्रडक्टहरूलाई धुलो बनाउने प्रविधि हो, त्यो पनि डिएक्सनको आफ्नै प्रविधि हो। यसमा कुनै प्रडक्टहरूको क्वालिटीलाई कुनै पनि नष्ट नहुने गरी प्रोसेस गरेको हुन्छ होइन। त्यही भएर चाहिँ डिएक्सनको सिस्टम टेक्नोलोजीहरू चाहिँ यो सबै हाई क्वालिटी प्रडक्ट उत्पादन गर्नको लागि आफैले डिजाइन गरेको, डिएक्सन आफैले डिजाइन गरेको प्रविधिहरू हुन् होइन। अर्को चाहिँ परावैज्ञानिक प्रयोग भनेको चाहिँ कुनै पनि ट्रिटमेन्टको लागि चाहिँ अल्ट्रा भोइलेट जुन चाहिँ ट्रिटमेन्ट भन्छ होइन। अल्ट्रा भोइलेट भनेको चाहिँ यसको सूक्ष्म तरिकाले चाहिँ यसको ट्रिटमेन्टहरू डिएक्सन प्रडक्टको प्रोसेसको क्रममा चाहिँ उत्पादन ट्रिटमेन्टहरू चाहिँ त्यसरी गर्छ। प्रडक्टहरूलाई उत्पादनहरूलाई यसको क्वालिटीलाई नाश नहुने गरेर यसको ट्रिटमेन्ट गरेर चाहिँ प्रडक्टहरू उत्पादन गर्ने गर्दछ होइन। यो चाहिँ डिएक्सन प्रडक्टको विशेषता हो, कसरी उत्पादन गर्छ अनि डिएक्सन प्रडक्टले चाहिँ किन यति धेरै प्रभावकारी तरिकाले काम गर्छ त, किन अरू प्रडक्टहरूको भन्दा डिएक्सनको प्रडक्ट गुणस्तर छ, किन अरूको प्रडक्टले चाहिँ समस्या, शरीरको समस्या ठिक गर्नलाई धेरै समय लाग्छ। डिएक्सनको प्रडक्टले चाहिँ छोटो समयमा किन ठिक पार्छ, राम्रो गर्छ, स्वास्थ्यलाई किन बेनिफिट दिन्छ भन्दाखेरि चाहिँ यो तरिकाले होइन। डिएक्सनको प्रडक्ट किन राम्रो भन्ने क्वेसनहरू कसै आयो भने यो टेक्नोलोजीको कारणले गर्दा डिएक्सनको हरेक प्रडक्टहरू इफेक्टिभ हुन्छ है। अर्को चाहिँ युनिक प्रडक्सन टेक्नोलोजी भन्ने कुरा अघि नै कुराहरू आयो, टिस्यु कल्चर मेथड, यो यसको चाहिँ व्याख्या हो। यसलाई म सरस्वती जान्छु होइन। अरू कुनै लामो समय भएको बेलामा चाहिँ यसको बारेमा अझै विस्तृत रूपमा हामी चर्चा गर्नेछौँ। अब to increase bonus, increase sales होइन। अब क्रिएट डिमान्ड भनेको चाहिँ अब यसको अब प्रडक्टको युजको कुराहरू आयो, how to create demand, प्रडक्टलाई कसरी डिमान्ड गर्ने भन्ने कुराहरू, अब मान्छेले कसरी युज गराउने भन्ने कुरा हो यो चाहिँ होइन। हामीले अब यदि हाम्रो डिएक्सनमा इन्कम बढाउन चाहन्छ भने चाहिँ बिक्री बढाउनुपर्छ, प्रडक्टलाई युज गर्ने मान्छेहरू बढाउनु पर्यो होइन। त्यो खालको यहाँ हामीलाई ट्रेनिङ दिएको छ। जस्तै to increase sales, create a demand होइन, आय बढाउनको लागि बिक्री बढाउनु पर्यो होइन। बिक्री बढाउनको लागि माग सिर्जना गर्नु पर्दो रहेछ होइन। माग सिर्जना गर्नको लागि चाहिँ उत्पादनको जानकारी आवश्यक छ होइन। प्रडक्टको बारेमा थाहा हुनु पर्यो नि त। डिएक्सन प्रडक्ट के हो भन्ने कुरा थाहा नभएसम्म डिएक्सन प्रडक्टको अरूलाई बेच्न सक्छ त, हामीलाई अरूलाई भन्न सक्छ त? हो, सक्दैन। त्यही भएर चाहिँ हामीले डिएक्सन प्रडक्टको जानकारी थाहा हुनु पर्यो होइन। उत्पादनको जानकारी थाहा भइसकेपछि, डिएक्सन प्रडक्टको जानकारी थाहा भइसकेपछि यसलाई खाद्य सिद्धान्तको बुझाइ आवश्यक छ। भन्नुको मतलब डिएक्सन प्रडक्ट चाहिँ के हो त, औषधि हो कि होइन, यसको प्रडक्ट के हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। डिएक्सन प्रडक्ट चाहिँ औषधि होइन, यो खाद्यजन्य खाना मिल्ने खाना जस्तै प्रयोग गरिने खाद्य वस्तु हो अथवा सप्लिमेन्ट हो भनेर चाहिँ हामीले बुझाउन सक्नु पर्यो। उत्पादनहरूको माग सिर्जना गर्नको लागि खाद्य सिद्धान्तको प्रयोग गर्नुपर्छ, जसले गर्दा बिक्री र आयमा वृद्धि होस् भनेको छ होइन। त्यो भन्नुको मतलब चाहिँ डिएक्सनको प्रडक्टहरूको माग सिर्जना गर्नको लागि अथवा यसको बारे मान्छेलाई थाहा दिनु पर्यो। अनि थाहा भइसकेपछि यसको यो चिज हो भनेर थाहा भइसकेपछि मान्छेले बिस्तारै यसको बिक्री गर्न र यसको माग गर्न थाल्छ। त्यसपछि उनीहरूको डिस्ट्रिब्युटरहरूको बिक्री बढेपछि आय पनि बढ्ने भयो, यहाँबाट कमाउने पनि मिल्ने भयो भन्ने कुरा बुझ्नु पर्यो। अब खाद्य सिद्धान्तलाई बुझ्नको लागि चाहिँ जस्तै खानाको बारेमा बुझ्नको लागि चाहिँ खाना हामीले दुईवटा खाना खान्छ, एउटा एसिडिक खाना, अर्को अल्कलाइन खाना होइन। अम्लीय खाना र क्षारीय खाना, दुईवटा खाना खान्छौँ। जुन इन्जाइम थ्योरी, अर्को इन्जाइम थ्योरी चाहिँ कस्तो हुन्छ, जुन चाहिँ हाम्रो पाचन प्रणालीलाई हेल्प गर्ने एउटा थ्योरी छ अथवा सिस्टम छ, त्यो चाहिँ इन्जाइम थ्योरीले हाम्रो पाचन डाइजेस्टिङ सिस्टमलाई चाहिँ मद्दत गर्छ। अर्को ग्रिन थ्योरी छ होइन, हाम्रो स्वास्थ्यलाई आवश्यक पर्ने जुन हरिकन भन्छ नि, हरियुक्त खाने, हरियो खानेकुराहरू खानुपर्छ भन्नु मतलब चाहिँ त्यो थ्योरी एउटा छ। त्यसको लागि चाहिँ हामीले हरियो खाना खानेकुराहरू खानुपर्छ, सागसब्जीहरू खानुपर्छ भन्नु मतलब यो हरियो सिद्धान्तलाई पुरा गर्नको लागि हो। अनि the what is the good for your stomach is good for your face theory भन्ने एउटा थ्योरी चाहिँ के छ भन्दाखेरि जुन चिज हाम्रो पेटलाई राम्रो गर्छ त्यसले छालालाई पनि राम्रो गर्छ भन्ने एउटा सिद्धान्त छ, हो त्यो चिज हो। अनि the formula for 4+1+1+10 भन्ने एउटा सूत्र छ, डिएक्सनको प्रडक्ट खाने सूत्र। त्यो भनेको चाहिँ चारवटा जिएलको क्याप्सुल, एउटा एक स्याचेस कफी भन्ने छ, त्यो अहिले पछि बुझाउँछु होइन। एसिडिक फुड र अल्कलाइन खाना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो बुझ्नु, मानव शरीरलाई क्षारीय खाना र अम्लीय खानाको आवश्यकता पर्छ। यसको चाहिँ रेसियो कति हो भन्दाखेरि चाहिँ अनुपात चाहिँ कति हो भन्दा 4:1। भनेको मतलब अम्लीय खाना चाहिँ वान भाग खानु पर्यो, एक भाग खानु पर्यो। क्षारीय खाना चाहिँ 4 भाग खानु पर्यो। 5 भाग खाना खाँदैछौँ भने चाहिँ 4 भाग चाहिँ अम्लीय खाना खानु पर्यो, सागसब्जीहरू होइन, डिएक्सनको प्रडक्टहरू 4 भाग खानु पर्यो। अर्को चाहिँ जुन माछा मासु भन्छ नि जो होइन, भात, यिनीहरू अम्लीय खानाभित्र पर्छ। अमिलो पिरो चिजहरू जुन चाहिँ पचाउन गाह्रो हुने, अलिकति टाइम लाग्ने चिजहरू चाहिँ सबै अम्लिया खानाभित्र पर्छ। हो, त्यो चाहिँ एक भाग खानु पऱ्यो। त्यो के हो अम्लिया खानाहरू भन्दाखेरि चाहिँ मिट मासु भइहाल्यो, सफ्ट ड्रिङ्क भनेको कोल्ड ड्रिङ्क्सहरू के, हामी बजारमा खाने कोल्ड ड्रिङ्क्सहरू, अनि प्रोसेसिङ फुड भनेको चाहिँ प्याकेट गरेको, प्याकेजिङ गरेको बजारमा पाउने खानेकुराहरू, त्यसलाई प्रोसेस्ड फुड भन्छ। सुगर चिनी खाने होइन, पोर्क भनेको बुङ्गुर होइन, सुँगुर बुङ्गुरको मासु, अल्कोहल भनेको जाँड रक्सी होइन, कफी, ब्ल्याक टी, यी लगायतका चिजहरू चाहिँ अम्लीय खानाभित्र पर्छ। अर्को अल्कालाइन फुड भनेको क्षारीय खाना भनेको चाहिँ सरगम, मिलेट भनेको यो के भन्छ कोदो होइन, कोदो, मकै, सागसब्जी आदि चाहिँ यो इत्यादि चाहिँ अल्कलाइन फुडभित्र पर्छ होइन। कन्ज्युमेबल अर्को भनेको चाहिँ अब डिएक्सनको प्रडक्ट के भित्र पर्छ भन्दा डिएक्सन प्रडक्ट सबै अल्कलाइन फुडभित्र पर्छ होइन। सागसब्जी खाएको जस्तै हो, फलफुल खाएको जस्तै हो। डिएक्सनको हरेक प्रडक्ट चाहिँ अल्कलाइन फुडभित्र पर्छ है। त्यसैले सबैले खान मिल्छ, सधैँ खान मिल्छ, जुनसुकै बेला पनि खान मिल्छ, सबै मान्छेले खान मिल्यो है। इन्जाइम थ्योरीमा चाहिँ यो एउटा सिद्धान्त छ, diabetes is not problem, the food is problem भन्छ होइन। डायबिटिज प्रब्लम होइन, खानेकुरा प्रब्लम हो। मान्छेको शरीरमा आफै सुगर छ, मधुमेह सुगर रोग समस्या होइन, खानेकुराहरू चाहिँ समस्या हो भन्छ क्या होइन। मधुमेहको लागि चाहिँ खाना मिलेन भने मधुमेह बढ्छ, ग्यास्ट्रिक बढ्छ, सुगर बढ्छ, प्रेसर बढ्छ। त्यो किन भन्दाखेरि मधुमेहको कारणले गर्दाखेरि हाम्रो प्याङ्क्रियस भन्ने एउटा हुन्छ हाम्रो बडीमा, त्यो समस्या आउँछ। अग्नाशय भनेको चाहिँ खाना पचाउनको लागि यो आमाशयसँगै भएको, त्यसमा समस्या आउने बित्तिकै पाचन प्रणालीमा समस्या आउँछ, डाइजेस्टिभ प्रब्लम आउँछ। हो, त्यो प्रब्लम आइसके पछाडि त्यो कारण चाहिँ के हो भन्दाखेरि खानाको फुड प्रब्लम। अनि खानपानमा समस्या छ। खानपानमा अघि भने जस्तै अल्कलाइन फुड चाहिँ बढी खानुपर्ने, तर एसिडिक फुड बढी खाइदियो हामीले होइन। जुन चाहिँ माछा मासु मात्र खाइदियो अथवा भुटेको तारे भुटेको प्याकेजिङ गरेको चिज मात्रै बढी खाइदियो, सागसब्जीहरू डिएक्सनको प्रडक्टहरू चाहिँ कम खाइदियो भने त्यो हाम्रो फुड प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि ल्याक अफ इन्जाइम हुन्छ। इन्जाइमको मात्रा कम भइसके पछाडि फेरि माथिबाट साइक्लिङ भएर फेरि सुगर बढ्न जान्छ होइन। त्यसको लागि चाहिँ अल्कलाइन फुडको लागि चाहिँ एन्जाइम थ्योरी पुरा गर्नको लागि चाहिँ डिएक्सनको मोरन्जी, मोरान्जाइम, कोडिपाइन, यी चिजहरू चाहिँ अल्कलाइन फुड इन्जाइम थ्योरीभित्र पर्छ। त्यसपछि स्पाइरुलिना अनि आरजिजिएल होइन, यसले चाहिँ हाम्रो इन्जाइमलाई खाना पचाउनलाई मद्दत गर्ने भयो। इन्जाइम प्रचुर मात्रामा भइसके पछाडि खाना पचाउने भनेको इन्जाइमले हो होइन। यदि हाम्रो खानेकुराहरूमा मजाले चपाएर खाने, खाने बित्तिकै पानी नखाने अथवा खानासँगै पानी नखाने हो भने हाम्रो इन्जाइमलाई बचाइराख्छ क्या। खानामै इन्जाइम हुन्छ, तर हामीले खाना खानेसँगै पानी खाइदियो, खाना खाने बित्तिकै पानी खाइदियो भने इन्जाइमलाई नष्ट गर्छ क्या। त्यही भएर खाना चाहिँ पचाएर खानुपर्छ भन्छ हाम्रो सुरेश सरले भन्नुहुन्छ, खाना भनेको चाहिँ निल्ने हो, पानी भनेको चाहिँ खाने हो भन्छ क्या। भन्नुहुन्छ हाम्रो सुरेश सरले, खाना भनेको चाहिँ निल्ने हो होइन, खानालाई त निल्नु पऱ्यो नि त, चपाई चपाई निल्ने हो भन्छ होइन, पानी चाहिँ खाने हो अरे भन्छ क्या। त्यही भएर चाहिँ खानालाई चाहिँ पानी जसरी खानुपर्छ भन्छ। भनेको मतलब एकदमै पुरै लेदो बनाएर खानु पऱ्यो, चपाएर खानेकुराहरू होइन। ग्रिन थ्योरीमा स्पाइरुलिना एकदमै छ मेन कुरो हो। यसले चाहिँ रेड ब्लड सेललाई उत्पादन गर्न मद्दत गर्छ, भनेको रक्तकोष के रातो रक्तकोष। अनि स्प्लिन भनेको चाहिँ हाम्रो के भन्छ पृथकीकरणको लागि अगाडि पठाइन्छ, जुन चाहिँ हाम्रो प्लाज्मा होइन, हाम्रो सेलमा रातो रक्तकोषमा हुने एउटा प्लाज्मा भन्ने जुन हुन्छ, त्यो चिज चाहिँ रगतलाई अझै प्युरिफाई गर्नको लागि, रगत राम्रो रगत उत्पादनको लागि मद्दत गर्छ होइन। त्यो चिजहरू छ। यसले चाहिँ डिएक्सनको यो रातो रगतलाई चाहिँ धेरै मात्रामा उत्पादन गर्नको लागि, शीघ्र रूपमा उत्पादन गर्नको लागि र होमोग्लोबिनलाई अझै बढाउनको लागि चाहिँ मद्दत गर्छ। उत्पादन गर्नको लागि बोन म्यारो भन्छ जुन चाहिँ हड्डीभित्र हुन्छ नि त म्यारो, मासी भन्छ कि के भन्छ नेपालीमा, हो त्यो चिज चाहिँ उत्पादन गर्नको लागि मद्दत गर्छ होइन। त्यो चिज चाहिँ डिएक्सनको यो स्पाइरुलिनामा हुन्छ। त्यसैले चाहिँ स्पाइरुलिना हाई प्रोटिन भएको, न्युट्रिसन भएको, प्रोटिन, भिटामिन होइन, न्युट्रिसन लगायतका हरेक चिज डिएक्सनको प्रडक्टको यो स्पाइरुलिनामा हुन्छ। यो चाहिँ पूर्ण रूपमा खाना हो। यदि हामीले खानेकुराहरू मिलाएर जानेर खाना, अघि भने जस्तो अल्कलाइन फुड पनि मिलाएर खान सकेन, सागसब्जीहरू फलफुलहरू मिलाएर खान सक्नु भएन भने यो एउटा स्पाइरुलिना मात्र खान सक्नुभयो भने भयो है। अनि what is your good for your stomach, good for your face भनेर अघि भनेको थियो नि त। तपाईँको लागि पेटको लागि राम्रो हुने चिज छालाको लागि पनि राम्रो हुन्छ होइन। त्यसैले कस्टमर कि कस्मेटिक सामानहरू, पर्सनल केयरको सामानहरू चाहिँ डिएक्सनको यी सामानहरू छन् होइन। हरेक सिरिजका सामानहरू छन्, साबुन, स्याम्पू होइन, aloe vera lotion, aloe vera face wash, TT cream, Gano massage oil लगायतका यी चिजहरू चाहिँ पर्सनल केयर र कस्मेटिकको सामानहरू है। अब 4+1+1+10 फर्मुलाको सूत्र के हो भन्दाखेरि 4 क्याप्सुल अफ तपाईँ हाम्रो एनर्जीलाई बचाइराख्नको लागि, हाम्रो शरीरलाई प्रचुर मात्रामा शक्ति उत्पादन गरिराख्नको लागि चाहिँ एनर्जाइज हुनको लागि चाहिँ के के कसरी खाने भन्दाखेरि चाहिँ 4 क्याप्सुल जिएल खानु पर्यो होइन। अनि 1 sachet of lingzhi coffee 3 in 1 होइन, लिङ्जी कफी 3 इन 1 चाहिँ 1 स्याचेस पुरै सिँगै खानु पर्यो। अनि अर्को मोरन्जी 1 चम्चा खानु पर्यो अथवा एक बोतलको, के अरे एक बिर्को खानु पर्यो मोरन्जी होइन। अनि 10 टेबल अफ स्पाइरुलिना पाउडर खानु पर्यो अथवा 10 ट्याब्लेट स्पाइरुलिना खानु पर्यो अथवा 10 क्याप्सुल स्पाइरुलिना खानु पर्यो। यति गर्न सक्नुभयो भने तपाईँ हाम्रो एनर्जी बुस्ट हुने हो होइन। सधैँभरि एनर्जी, इम्युन पावर, रोग प्रतिरोधक क्षमता भन्छ, त्यो चाहिँ बचाइराख्ने होइन। कतिजना सुन्दै हुनुहुन्छ? सुन्दै भएको हुनुहुन्छ कि निदाउनु भयो सबैजना? म त रोहित सर मात्रै देखिरहेको छु, को को हुनुहुन्छ हेर्नु त। यतिसम्म कसले कसले सुन्दै हुनुहुन्छ? सुन्नु भएको छ सबैजना? कतिजना सुन्दै हुनुहुन्छ? I need message है।
सबैजनाले सुनिरहनु भएको खुसी लाग्यो।
कतिजना निदाउनु भयो कि भिडियो त अनै छ?
भिडियो पनि धेरै धेरै
छैन छैन सर, छैन, सुन्दैछ।
ओके ओके ओके, ल सबैजना सुन्दै हुनुहुन्छ है, म खुसी लाग्यो। ल धन्यवाद सबैजनालाई। हो, हाम्रो एनर्जीलाई सधैँभरि ताजा राखिराख्नका लागि, यो रोग प्रतिरोधात्मक क्षमता बचाइराख्नका लागि हामी नर्मल मान्छेले पनि यति खानु पर्यो सकेसम्म। यति खानुभयो भने तपाईँ हामीलाई कुनै पनि भाइरसले एट्याक गर्न पनि सक्दैन। यदि समस्या छ भने पनि अझ हामी यो त्यस्तो खालको शारीरिक समस्याबाट बाहिर निस्किनको लागि मद्दत गर्छ है। त्यसरी खानुपर्छ। 4 क्याप्सुल जिएल। कमजोर मान्छेले चाहिँ यति प्रयोग गर्नुपर्छ। एकदमै शरीर दुर्बल छ, शरीर कमजोर भइराख्नु भएको छ, ताकतै नभएको जस्तो, अलिकति एनर्जी लस भएको जस्तो, एनर्जी कम भएको जस्तो भइराख्नु भएको छ भने चाहिँ यो तरिकाले खानु पर्यो है। यसलाई चाहिँ कसरी के सूत्र भन्ने, अब 4 + 1 + 1 + 10 सूत्र भनौँ। 10 भनेको चाहिँ स्पाइरुलिना है। 10 भन्ने बित्तिकै 10वटा क्याप्सुल स्पाइरुलिना, 10वटा ट्याब्लेट स्पाइरुलिना। 1 भनेको एउटा स्याचेस कफी होइन, यस्तो हुन्छ नि, यस्तो खालको 3 इन 1 वाला भिडियोमा देख्नु भएको छ, यस्तो खालको यो 3 इन 1 लेखेको चाहिँ यो सिँगै एउटै। म त दुइटै दुइटै खान्छु यो आज है, म त सिँगै दुइटै हालेर एकैचोटि खान्छु होइन, स्वाद पनि हुन्छ।
एनर्जीलाई टिकिराख्छ क्या। अलिक काम गर्नलाई हामी काम गरिराख्दाखेरि बाहिर मिटिङमा हिँड्दाखेरि चाहिँ एनर्जी चाहिन्छ नि त हामीलाई। यसरी बोल्नलाई पनि एनर्जी चाहिन्छ। त्यही भएर म जुस हालेर, कफी हालेर यसरी घोलिएर खाइरहेको हुन्छु होइन। बोल्दाखेरि पनि एनर्जी त चाहियो नि त होइन, शक्ति त चाहियो। अब त्यसको लागि चाहिँ हाम्रो एनर्जीलाई बुस्ट गर्नको लागि यसरी खानु पर्यो होइन। 4 भनेको जिएल, 1 भनेको एक स्याचेस कफी, अनि एक भनेको अर्को एक भनेको चाहिँ एक स्पुन अथवा एक बिरको चाहिँ मोरन्जी जुस होइन। अनि 10 भनेको चाहिँ स्पाइरुलिना। यसरी खानु पर्यो है हाम्रो एनर्जीलाई बुस्ट गर्नको लागि। अब अर्को प्रडक्ट पोजिसनिङ भनेको चाहिँ कसले के के खाने भन्ने कुरा हो है। कति खाने, कुन ठाउँमा, कुन अवस्थामा खाने भन्ने कुरा। जस्तै प्रब्लम के छ, सोल्युसन के छ होइन, त्यसकोमा हो है। जस्तै डिएक्सन प्रडक्टकोमा चाहिँ हामीले एनर्जी प्लस अवशेष होइन। जस्तै एनर्जीलाई बढाउनलाई अवशेष भनेको हाम्रो शक्ति लसलाई बचाउनको लागि एनर्जी जुन डिसास्टर हुन्छ नि हाम्रो एनर्जीलाई नाश गर्ने जुन हाम्रो एक्टिभिटी हामी काम गर्दा नै हाम्रो एनर्जी नाश हुन्छ, शक्ति नाश हुन्छ होइन, एनर्जी लस हुन्छ नि त काम गर्दाखेरि, यसरी बोल्दा पनि एनर्जी लस हुन्छ। अब त्यसको लागि चाहिँ अब सर्कुलेसन गर्नको लागि अक्सिजन प्लस न्युट्रिसन, त्यसले चाहिँ हाम्रो सेल्सलाई, कोषलाई एक्टिभ गराउँछ अथवा कोषलाई अझ मजबुत बनाउँछ। जस्तै अक्सिजन पनि चाहियो, अक्सिजन भनेको हावा होइन, त्यसपछि न्युट्रिसन चाहियो, न्युट्रिसन भनेको खाना होइन। यतिले मात्रै हाम्रो शरीरले बचाउन सक्छ, अरू केहीले पनि बचाउन सक्दैन, डक्टरले पनि बचाउन सक्दैन, हस्पिटलले पनि बचाउन सक्दैन। यदि हाम्रो अक्सिजन लिने प्रोसेस राम्रो छ, अक्सिजन लिने तरिका ठिक छ र न्युट्रिसन ठिक छ भने हाम्रो शरीर सधैँभरि निरोगी भइरहन्छ, समस्या आउँदैन। त्यो किन हो भन्दाखेरि सेल्सलाई राम्रो बनाउँछ। कोष राम्रो भइसके पछाडि ऊर्जा पनि आउँछ र इम्युनिटी पावर भन्छ जुन चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ होइन। अनि प्रब्लम र सल्युसन के छ त, तल हेर्नु है, यहाँ स्क्रिनमा देखिराख्नु भएको छ। टक्सिन, विष यदि हाम्रो शरीरमा आयो, टक्सिनहरू आयो भने, फ्री रेडिकल्स आयो भने, स्ट्रेस, मानव तनाव भयो, मोडर्न लाइफस्टाइलको कारणले गर्दाखेरि एकदमै हामी प्याकेजिङ खानेकुरा खाने, मोमो चाउमिन खाने होइन, खाने हेबिट, खानपानको जुन हेबिट छ, मालन्युट्रिसन छ होइन, no money no time syndrome छ भने के गर्ने भन्दाखेरि डिएक्सन प्रडक्ट युज गर्ने है। डिएक्सन प्रडक्टले चाहिँ शरीरलाई सर्वोत्तम रूपमा तपाईँ हामीलाई सहायता दिन्छ। तपाईँको टक्सिन छिरेको छ, विषादीयुक्त खानेकुरा, जस्तै योभन्दा अगाडि कोभिड भाइरस आएको थियो, यदि कोभिड भाइरस लागेको छ होइन, इबोला भाइरस लागेको छ अथवा के भन्छ यो लामखुट्टेको टोकाइबाट लाग्ने एउटा रोग हुन्छ नि, हो त्यो के भन्थ्यो रोहित सर, मैले ठ्याक्कै बिर्सेँ। डेङ्गु, डेङ्गु हो, डेङ्गु लागेको छ।
डेङ्गु।
डेङ्गु भनेको के हो भन्दाखेरि चाहिँ डेङ्गुले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ स्वाट्टै घटाइदिन्छ होइन, ब्लड सर्कुलेसनलाई स्वाट्टै घटाइदिन्छ, मान्छे एकै दिनमा कमजोर भइहाल्छ क्या। त्यसले बचाउनलाई डक्टरको औषधिले पनि रोकथाम मात्रै गर्छ। अब त्यसलाई इम्युनिटी पावरलाई बलियो बनाउनलाई डिएक्सन प्रडक्ट, डिएक्सनको यो उत्पादनहरू तपाईँलाई खानुभयो अघिको तरिकाले, अनि मात्रै हाम्रो इम्युनिटी पावर बलियो हुन्छ है। न्युट्रिसनको बारेमा बुझौँ है। न्युट्रिसन र म्याक्रो न्युट्रिसन दुईटै किसिमको छ, एउटा म्याक्रो एउटा माइक्रो। हामी विशेष त माइक्रो न्युट्रिसनको बारेमा कुरा गर्छौँ, के अरे म्याक्रो न्युट्रिसन भनेको चाहिँ म्याक्रो न्युट्रिसन अलि विशाल न्युट्रिसन, के सानो न्युट्रिसनको बारेमा हामी कुरा गर्दैनौँ। भिटामिन के हो होइन, मिनरल्स के हो, ट्रेस एलिमेन्ट के हो, इन्जाइम के हो, साइटोन्युट्रिएन्ट के हो, क्लोरोफिल भनेको के हो भनेर हामी पढाउँदैनौँ। खास डिएक्सनमा Protein, fat, carbohydrate, fiber, water यति मात्रै पढाउँछ। प्रोटिन हाम्रो शरीरमा चाहिन्छ, फ्याट हाम्रो शरीरमा चाहिन्छ, कार्बोहाइड्रेट पनि चाहिन्छ, फाइबर पनि चाहिन्छ, वाटर पनि चाहिन्छ, होइन। माइक्रो न्युट्रिसन पढाउने भनेको डक्टरहरूले मात्रै हो कि यो सम्बन्धी आफ्नो विज्ञता प्राप्त गरेको जुन चाहिँ सूक्ष्म अध्ययन चाहिन्छ यसमा चाहिँ, होइन। सूक्ष्म पोषण भनेको चाहिँ धेरै सानो सानो पोषणहरू हामीले यसको बारेमा धेरै चर्चा गर्दैन। हाम्रो चर्चा गर्ने भनेको चाहिँ म्याक्रो न्युट्रिसन, होइन, प्रोटिन, भिटामिन, होइन, कार्बोहाइड्रेट, रेसा, पानी लगायतको चिजहरू। त्यसले चाहिँ एनर्जीलाई क्यारिङ गर्ने, न्युट्रिएन्ट ऊर्जावान बनाइराख्ने चिजहरू हामी पढाउँछौँ है। यसरी बुझ्दाखेरि चाहिँ न्युट्रिसन दुई किसिमको हुन्छ, सानो न्युट्रिसन, ठुलो न्युट्रिसन भन्ने भयो। सानो खालको भनेको चाहिँ एकदमै सूक्ष्म, यसलाई माइक्रोस्कोपबाट मात्रै हेर्नुपर्छ। अर्को म्याक्रो न्युट्रिसन भनेको चाहिँ प्रोटिन, भिटामिन, कार्बोहाइड्रेट, फाइबर जे जे छ हामी ठ्याक्क देख्छौँ नि, भन्छौँ, हो त्यो मात्र। प्रडक्ट पोजिसनिङ भनेको चाहिँ कुन स्थितिमा कुन प्रडक्ट खाने भन्ने कुरा हो। And the body consist the build of cells, होइन, शरीरको कोशिकाहरू मिलेर बनेको हुन्छ। त्यो कोशिकाहरू बिरामी भयो भने मान्छे बिरामी हुने हो कि। शरीरको सबभन्दा सानो अंश भनेको कोष हो, त्यो कोष मात्र हेल्दी भयो भने मान्छे हेल्दी भयो। शरीरको एउटा गाडी जस्तै हो जसले चाहिँ मर्मत र हेरचाहको आवश्यक पर्छ, होइन। शरीर भनेको चाहिँ गाडी जस्तै इन्जिन त हो नि, यसलाई राम्रो तेल हालेन भने गाडी बिग्रिन्छ। हाम्रो शरीर पनि राम्रै खानेकुराहरू खाएन भने बिरामी हुन्छ, होइन, मर्छ। हो त्यसै गरी बडी चाहिँ इन्जिन जस्तो हो कि गाडी जस्तै, गाडीलाई राम्रो तेल हाल्नुपर्छ, त्यसमाथि बेला बेला हालिराख्नु पर्यो। हाम्रो शरीरलाई पनि राम्रो खानेकुराहरू खानुपर्छ बेला बेलामा। अनि सर्भिसिङ भनेको चाहिँ एक्सर्साइजहरू, जिमहरू जे जे गर्न सक्नुहुन्छ त्यो गर्नु पर्यो। शरीरभित्रको फोहोरहरू फाल्नको लागि चाहिँ सङ्घर्ष गरेको हुन्छ, त्यो सङ्घर्ष चाहिँ सहयोग गर्न डिएक्सन प्रडक्टले गर्छ। हाम्रो शरीरमा भित्र विषादी परेको छ, नराम्रो चिजहरू, अनावश्यक चिज परेको छ भने बाहिर फाल्नको लागि डिएक्सन प्रडक्ट है। डिएक्सन प्रडक्टमा मेन प्रडक्ट यहीँ आयो गानोडर्मा है, यो मेन प्रडक्ट रातो च्याउ। गानोडर्मा भनेको चाहिँ यो उसको साइन्टिफिक नाम हो, यसलाई हामी नेपालीहरूले रातो च्याउ भन्छ। रातो च्याउ भनेको सबै देखिने रातो च्याउहरू चाहिँ डिएक्सनको जस्तो होइन है। अघि नै मैले भने डिएक्सनको यो च्याउलाई चाहिँ छवटा च्याउलाई एउटै च्याउ बनाएको होइन। यो छाता भागको चाहिँ 90 दिनमा तयार हुन्छ, जरा भाग चाहिँ 14देखि 18 दिनमा तयार हुन्छ है त। अब धेरै समय छैन, त्यही भएर चाहिँ अर्को म सरसर्ती गर्छु, त्यसपछि अरू लामो समय भएको बेलामा अझै हामी विस्तृत रूपमा यसको बारेमा चर्चा गर्नेछौँ। RG is more potent in triterpenoids, adenosine and polysaccharide भन्ने तत्त्वहरू पाउँछ आरजीमा है। आरजीले चाहिँ हाम्रो यो आरजी भन्नेले चाहिँ हाम्रो शरीरमा भएको अनावश्यक चिज अथवा विकार वस्तुलाई डिटोक्सिफिकेसन गर्छ अथवा बाहिर फाल्ने काम गर्छ। यदि हाम्रो शरीरमा नराम्रो चिज भइरहेको छ, नराम्रो चिज खाएको छ भने त्यसलाई बाहिर फाल्ने काम चाहिँ यो आरजीले गर्छ। जिएलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसमा प्रोटिन हाई, एकदमै प्रोटिन हुन्छ, खनिज हुन्छ, भिटामिन हुन्छ। त्यसले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने काम गर्छ, न्युट्रिसनलाई पूर्ति गर्ने काम गर्छ है। एडप्जन अब यसको बारेमा अब पछि चर्चा गराउन, यो एकदम डिटेलमा कुरा छ। अब प्रडक्टको नलेजको बारेमा, कफी किन खाने? कफी 100% यो उत्कृष्ट गुणस्तर कफी पाउडरमा 100% शुद्ध गानोडर्मा मिश्रित भएको कारणले गर्दाखेरि यसले एनर्जी दिने गर्दछ। यो कफीको बारेमा अन्य प्रडक्टको इन्फर्मेसनहरूको बारेमा अझै पछि चर्चा गर्नेछौँ। आजको लागि चाहिँ समय नभएको कारणले गर्दा यति नै भन्न चाहन्छु। अरू नेक्स्ट सेसनमा हामी अझै यसलाई फेरि क्याचअप गर्नेछौँ। Thank you so much. यसको बारेमा अझै केही जिज्ञासाहरू छ भने सोध्न सक्नुहुन्छ डिएक्सन प्रडक्टको बारेमा। अझै आजको क्लासमा केही यस्तो डाउट भएको छ अथवा केही सोध्नुपर्ने क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ। Thank you Rohit sir.
धन्यवाद श्याम सरलाई। सर्मिस म्यामहरू, तपाईँहरूले कन्टिन्यू सुनेर साथ दिनुभएको छ। हाम्रो स्पिकर श्याम सरको जुन विषयवस्तुलाई, आजको विषयवस्तुलाई ध्यान दिएर सुन्नुभएको छ। केही कुराहरू सोध्नुपर्ने यही विषयवस्तुहरूमा जुन अघि श्याम सरले चाहिँ सिकाउनु भएको, देखाउनु भएको विषयवस्तुहरूमा कुनै कुराहरूमा चाहिँ तपाईँहरूलाई जिज्ञासा, कुनै चासो छ, प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ है। तपाईँहरूले म्यासेज लेख्न सक्नुहुन्छ, ह्यान्ड राइज गर्न सक्नुहुन्छ। एकजना सरको आवाज आइरहेको छ, सोध्न खोज्नु भएको। यदि प्रश्न छैन भने धेरैजनाको प्रश्न हुँदैन जिन्दगीमा, फेरि प्रश्न भन्ने नै आउँदैन कि प्रश्न। विनोद सरको चाहिँ मेसेज आउनु गर्नुभएको छ, केही छ सर विनोद सर?
हजुर सर, नमस्ते सर, गुड मर्निङ डिएक्सन। मेरो चाहिँ क्वेसन, एउटा क्वेसन सोध्न खोजेको सर।
श्याम सर क्या हजुरले?
मलाई चाहिँ प्रोडक्ट नै युज गरेकै हो सर। हजुरहरूलाई सबैभन्दा अगाडि सबैजनालाई नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ विनोद सिंह भन्न चाहन्छु। अनि मेरो घर चाहिँ मकवानपुर पालुङमा पर्छ। मेरो हाल अहिले बसाइ चाहिँ काठमाडौँमा। अनि मैले चाहिँ जुन यो मेरो के भन्दाखेरि आँखा छ नि सर, आँखामा मेरो जुन जुन हस्पिटल, ठुलो ठुलो हस्पिटलमा म हुँदै पनि गयो। अनि हस्पिटलमा औषधि पनि धेरै लगायो। अनि यो औषधि गर्दा पनि भएन मेरो आँखा। अनि जुन जुन बेला राति सुत्दाखेरि मोबाइल हेरेर हो कि भन्ने मोबाइल पनि त्यति हेर्दिनँ। अनि त्यसपछि यो लास्टै एलर्जी हुँदै आउँछ सर। अनि त्यसपछि मैले औषधि ठुलो ठुलो हस्पिटल पनि गयो। अनि त्यसपछि औषधि पनि थुप्रै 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 प्रकारको युज गरेँ सर। अनि त्यहाँबाट मैले यसको जिज्ञासा हुनुहुन्छ कि भनेर हजुरहरूलाई क्वेसन, यसको बारेमा के कस्तो छ, प्रडक्टहरू छ कि छैन भनेर। अनि विशेष त गरी हाम्रो करुणा म्यामलाई चाहिँ आज म क्लासमा उता मिटिङमा आउन पाएन, सरी भन्न चाहन्छु। आज म बिमारी छु भन्न भन्दैछु भनौँ। यसको बारेमा चाहिँ के हुनुहुन्छ कि हुनुहुन्न रोहित सर, हजुरले यसो क्वेसन गरिदिनुहोस् न।
ओके सर, तपाईँको प्रश्नको लागि धन्यवाद। पक्कै पनि हाम्रो श्याम सरले चाहिँ मजाले सुनिरहनु भएको छ तपाईँको प्रश्न। श्याम सरले तपाईँको प्रश्नको, तपाईँको जिज्ञासाको बारेमा पक्कै पनि प्रश्न पार्नुहुन्छ श्याम सर।
ओके, चिलाउने अनि आँसुहरू आउने हुन्छ सर? के आँसु चिलाउने भएपछि आँसु चाहिँ कम हुन्छ होला?
हजुर हजुर सर, त्यो चिलाएर आँसु पनि त्यस्तै आउने सर। अनि बिहान उठ्दाखेरि आँखाको यो चुना कुना काप्चातिर चिप्लो पुरै चिप्लै आएर हुन्छ। अनि त्यसपछि पानी कम भयो कि के भयो कि, अनि त्यही भएर यसो हस्पिटल ठुल्ठुलो हस्पिटल पनि हुँदै गयो सर। अनि त्यहाँबाट हस्पिटल गएर नि औषधि हाल्दा नि त्यस्तै हुन थाल्यो सर। अनि के भयो भनेर यसो हजुरहरूले सल्लाह सुझाव दिनु पऱ्यो।
ओके, ठिक छ। डिएक्सनको प्रडक्ट हजुरले अहिलेसम्म केही प्रडक्टहरू युज गर्नुभएको छ?
हजुर सर, मैले टुथपेस्ट युज गर्दैछु सर। अनि टुथपेस्ट युज गर्दा चाहिँ मैले अहिले टुथपेस्ट युज युज गर्दा चाहिँ मेरो जुन मैले जुन ठुलो ठुलो भनौँ हस्पिटलहरू मेडिकलबाट लिएर आएर मैले मेरो खुट्टा फुटेर नि कस्तो कस्तो भएर पोलेर पोलिरहेको थियो सर। अनि त्यहाँबाट मैले पोल्दाखेरि यो डिएक्सनको प्रडक्टले पनि खुट्टा गनाउने अनि त्यहाँबाट पोल्ने पनि हुन्छ भनेर यो हराउँछ होला भनेर यो पनि लगायो। अनि यो लगाएर मेरो जुन खुट्टा पनि फुटेको पनि हरायो सर। अनि त्यसपछि मलाई एकदम विश्वास लाग्यो, यसको बारेमा पनि होला जस्तो लाग्यो, हजुरहरूले सल्लाह दिएको त्यही भएर सर।
ओके, ठिक छ। अब यो एलर्जी, आँखा सम्बन्धी एलर्जी भनेको चाहिँ अब कहिलेकाहीँ त्यही अघि हजुरले भन्नुभएको छ, पानी कम भएको कारणले गर्दाखेरि पनि, अनि निन्द्रा कम भएको कारणले गर्दाखेरि पनि। अर्को भनेको चाहिँ यो हाम्रो रेटिना, आँखाको रेटिना भनेको चाहिँ हामी आँखालाई पनि एक्सर्साइज चाहिन्छ होइन। जब हामी धेरै यो स्क्रिनमा धेरै टाइम हामीले बिताउनु भयो भने पनि त्यो एलर्जी, त्यो चिलाउने अथवा त्यो खालको एलर्जी हुने गर्छ। जस्तै हामी अघि हजुर आफैले भन्नुभयो, अब लामो समय, अब राति राति मात्रै होइन, दिउँसो पनि है।
यो डक्टरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी आँखा मोबाइल हेर्नु समस्या होइन अथवा ल्यापटप हेर्नु अथवा यो स्क्रिनमा हामी समय बिताउनु समस्या होइन, तर समय बिताइसके पछाडि कमसेकम पनि हरेक 20 मिनटमा हामी ब्रेक लिनुपर्छ भन्छ क्या। जो कन्टिन्यू वाच हामी टाइम वाच गर्दाखेरि चाहिँ हाम्रो यो आँखाको रेटिनालाई एक्सर्साइज पुग्दैन। एकहोरो हेर्दाखेरि चाहिँ हाम्रो आँखाको रेटिनालाई एक्सर्साइज नपुगेपछि चाहिँ त्यहाँ आँखाले रिएक्सन देखाउँछ क्या। त्यो भनेको चाहिँ एलर्जी हो। जस्तै यसरी हामी एकहोरो हेरिराख्दाखेरि हामी कतिचोटि ब्लिङ्क गर्छौँ, ब्लिङ्क होइन, आँखा ब्लिङ्क त गर्दैन हामी। जस्तै मोबाइलमा कन्टिन्यू हेरेपछि आँखा त चिम पनि गर्दैनौँ नि त। हो, त्यसले गर्दाखेरि असर गर्छ, त्यसले गर्दाखेरि एलर्जी हुन्छ।
हजुर।
हो, त्यही भएर चाहिँ मोबाइल कन्टिन्यू हेर्दाखेरि हामी एकचोटि पनि जस्तै एक मिनटमा हामी लगभग लगभग दुई तिनचोटि मात्र ब्लिङ्क गर्छौँ क्या, यो आँखा चिम्लिने खुम्ने खोल्ने गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो ब्लिङ्क चाहिँ कमसेकम एक मिनटमा हामी 20 बार 20 चोटि गर्नुपर्छ भन्छ क्या डक्टरले चाहिँ, यो आँखा सम्बन्धी डक्टरले चाहिँ। हाम्रो नर्मली एक मिनटमा 20 चोटिसम्म हाम्रो आँखा चाहिँ ब्लिङ्क गर्नुपर्छ, आँखा चिम्लिने हेर्ने गर्नुपर्छ। तर हामी स्क्रिनमा बारम्बार कन्टिन्यू हेऱ्यो भने हाम्रो आँखा ब्लिङ्क नै हुँदैन। भन्नु मतलब आँखा चिम्लिने खोल्ने गर्दै गर्दैनन् हामी, होइन, कन्टिन्यू हेरिरहन्छ। हो, त्यसले चाहिँ हाम्रो रेटिना एकदमै पातलो हुँदै जान्छ। जस्तै जिम गर्दाखेरि अब मान्छेको जिमले गर्दाखेरि आर्म्स बढ्छ कि जिमै नगरेको मान्छेको आर्म्स बढ्छ, मसल्स बढ्छ? जिम गरेको मान्छेको मसल्स बढ्छ नि त। हो, त्यसरी नै हाम्रो आँखालाई पनि एक्सर्साइज गर्नुपर्छ।
हजुर।
आँखा एक्सर्साइज भनेको चाहिँ हाम्रो हाम्रो आँखा ब्लिङ्क गर्नु, ब्लिङ्क भनेको चिम्लिने खुम्चिने आँखा चाहिँ कमसेकम 1 minute 60 सेकेन्डमा चाहिँ 20 टाइमसम्म हुनुपर्छ, होइन? 20 चोटिसम्म चाहिँ हामी एक मिनटभित्र आँखा चिम्लिने खुम्चिने भइसक्नुपर्छ, नत्र भने हाम्रो आँखा कमजोर हुँदै जान्छ अथवा रेटिना पातलो हुँदै जान्छ भन्छ क्या। आँखाको रेटिना पातलो हुनु भनेको चाहिँ हाम्रो त्यसरी आँखाले रिएक्सन गरिहाल्छ नि, होइन? त्यो भएर चाहिँ हामीले मोबाइलको स्क्रिनलाई कम गर्नुपर्छ भन्छ। र सँगसँगै अघि हजुरले कुरा गर्नुभएको टुथपेस्टलाई आँखामा लाउनु है, एकदमै पातलो पानी बनाएर टुथपेस्टलाई पनि आँखामा पनि लाउनु होला।
हजुर सर। मगा।
र अर्को चाहिँ त्यो पनि भएन भने चाहिँ आरजिजिएल भन्ने हुन्छ हो, आरजीलाई लगेर आरजीलाई पनि पानीमा घोलेर पानीलाई एकदमै जुन कटनको पातलो सेतो कपडाले, यस्तै पातलो सेतो कपडाले चाहिँ
हजुर सर। हजुर सर। हजुर।
छानेर, पानी मात्रै छानेर लगभग एक दिन जति त्यो आरजिजिएल आरजीको धुलो लगभग तिन क्याप्सुल मिसाएर, यो आरजी भन्ने हुन्छ होइन, यस्तो खालको क्याप्सुललाई फोरेर,
हजुर। हजुर सर। हजुर। हजुर, थाहा छ सर।
यदि मसाज ओइल छ भने यस्तो खालको मसाज ओइल लानुभएको बोतल सकेको छ भने तिन तिन क्याप्सुल चाहिँ यो तिन क्याप्सुल हाल्नुभयो भने यो एउटा मसाजको भरि कति एमएल भयो?
हजुर। हजुर।
75 एमएलको पानीमा मिसाएर राख्नु पर्यो।
हजुर।
हो, यो राखेको पानीलाई चाहिँ पातलो पानीले छान्ने।
हजुर।
अनि एउटा I cup भन्ने हुन्छ है, पानीको लागि मात्रै पनि कप हुन्छ, के अरे आँखाको लागि मात्रै पनि यस्तो एउटा कप हुन्छ होइन, यहाँ आँखामा हालेर यसरी राखेर आँखा चिम्लिने खुम्चिने आँखा चिम्लिने खुम्चिने गर्न मिल्छ।
हजुर। हजुर।
यदि त्यो छ भने मेडिकलतिर पाउँछ। मेडिकल भनेको यो आयुर्वेदिक पसलहरूमा पाउँछ होइन। आई कप भन्छ, I cup भनेर खोज्नुभयो भने त्यो पाउँछ होइन।
हजुर।
त्यो गरेर तपाईँले त्यो गर्न सक्नुहुन्छ, एक्सर्साइज गर्न सक्नुहुन्छ।
हजुर।
यसो नभए पनि कपमा है, एउटा जुन हामी चिया खाने कपमा पनि त्यो पानी हालेर यसरी हेरेर, नभए पनि यसरी हातैमा हालेर पनि आँखामा यसरी राखेर खोल्ने बन्द गर्ने खोल्ने बन्द गर्न सकिन्छ है।
हजुर सर। हजुर।
त्यो हेर्ने पानीमा राखेर हो, त्यो एक्सर्साइज गर्नु होला, त्यो एलर्जी जान्छ।
हजुर।
है।
सर, मैले यसको यो आइसले पनि गर्यो, आइसले गर्दा नि भएन, अनि त्यही भएर सोधेको हजुरले।
आइस?
हजुर।
आइसले त, आइसमा त केही छैन त, आइस भनेको त पानी त भयो नि। पानीमा त केही न केही मिसाउनु पर्यो नि त। औषधियुक्त चिज मिसाउनु जस्तै त्यो आइस गर्नु परेन, पानी नर्मल पानीमै हजुरले टुथपेस्ट घोलेर पनि गर्न मिल्छ है।
हजुर सर। ए हस्।
टुथपेस्ट घोल्नु अनि मजाले फिटेर घोलेपछि त्यो पानी राखेर कपमा राखेर हुन्छ, त्यो I cup भन्ने पनि हुन्छ है। त्यो आँखाको लागि मात्रै कप हुन्छ एउटा।
हजुर।
त्यसमा पानी हालेर ब्लिङ्क गर्ने, एकदमै धेरैचोटि ब्लिङ्क गर्ने, लगभग 30-40 चोटि अथवा 100 चोटि ब्लिङ्क गरेर त्यो पानी फालिदिने अनि नयाँ पानीमा अर्को अर्को दुइटै आँखामा गर्ने।
हजुर सर।
सुरुमा नभए टुथपेस्ट टुथपेस्ट हालेर गर्नुहोस् है, एकदम पिरो हुन्छ तर आँसु बग्छ केही समय, अनि त्यो ठिक हुन्छ।
हस्, धन्यवाद सर हजुरले। हस्। हस्। हजुर सर। हस् सर, हजुरलाई धन्यवाद सर, मेरो क्वेसन सेयर गर्नुभयो।
ल ओके, धन्यवाद विनोद सर। अरू कसैको जिज्ञासा के छ?
हस्, welcome sir.
Okay Rohit sir, अब सबैजनाको सायद जिज्ञासा छैन होला अथवा टेस्टिमोनियलको कुरा गर्दै हुन्थ्यो, समय खासै हुन त 10:30 भयो। कोही त्यस्तो टेस्टिमोनियल कुराहरू केही सेयर गर्ने मान्छे छ भने सेयर गर्नु, नभए हाम्रो समय अख्तर सरलाई दिनु होला, उहाँले आफ्नो प्रडक्ट खाएको अनुभवहरू केही सेयर गर्नुहुन्छ।
के छ अझै सिक्नको लागि तयार हुनुहुन्छ नि हाम्रो सर्मिसहरू? किनभने समय चाहिँ यहाँ त चाहिँ 10:30 भएको छ, सायद नेपालमा त अझै पनि टाइम छ, भर्खर 8:15 8:15 मात्रै भइरहेको छ होला, 8:20 मात्रै भइरहेको छ नेपालमा, यहाँ चाहिँ भने 10:30 भइसकेको छ। समी अख्तर सर रेडी हुनुहुन्छ? समी सर? उहाँ।
हजुर सर, एकदम म रेडी छु।
ओके सर, तपाईँले केही समय तपाईँको चाहिँ टेस्टिमोनियल, तपाईँको चाहिँ प्रडक्ट खाएको, तपाईँले प्रडक्ट युज गर्नुभएको चाहिँ अनुभव तपाईँले सेयर गर्न सक्नुहुन्छ। 10 मिनट जति, 10 मिनट समय हजुरले कन्ज्युम गर्न सक्नुहुन्छ, उपयोग गर्न सक्नुहुन्छ।
हुन्छ sir. Hello, good morning DXN सबै सर मिस म्यामहरूमा अनि जति पनि आजको जुम मिटिङमा उपस्थित हुनुभएको छ उहाँहरूले पनि एकदम गुड मर्निङ डिएक्सन भन्न चाहन्छु म। आज म खासमा मेरो टेस्टिमोनियल त मैले पहिला सुनाएको छु, तर आज म मेरो आमाको बारेमा केही भन्न चाहन्छु म। मसँग त भिडियो छैन, तर उहाँले मलाई भन्नुभएको कुरा डिएक्सन प्रोडक्ट खाएर उहाँको समस्या के थियो भने उहाँलाई थाइरोइडको समस्या थियो। थाइरोइडको समस्या अनि चिनीको समस्या, पुरै शरीर फुल्ने, अब पुरै शरीर खुट्टा सबै दुख्ने, अब यस्तो समस्याहरू थियो उहाँलाई। औषधि पनि धेरै प्रकारका खानुभयो, मानौँ न धेरै नै औषधि खानुभएछ उहाँले। अनि त्यो खाएपछि पहिला मात्र थाइरोइडको समस्या थियो, त्यसपछि चिनी पनि भयो, अब अरू अरू के के समस्याहरू भयो। अनि जब म यो डिएक्सनमा अवध भइसकेपछि अनि म पनि प्रोडक्ट खाइसकेपछि म पनि राम्रो भइसकेपछि मलाई लाग्यो कि उहाँलाई पनि दिनुपर्छ भनेर मैले उहाँलाई यहीँबाट मलेसियाबाट प्रोडक्ट दियो होइन, मरन्जी, मसरुम अनि स्पाइरुलिना अनि लिङ्जी ब्ल्याक कफी। यहाँबाट मसरुम, स्पाइरुलिना अनि लिङ्जी ब्ल्याक कफी अनि नेपालबाट मरन्जीको एक बक्सा एक महिनाको पुग्ने गरी म उहाँलाई दियो। अनि उहाँले लगातार कन्टिन्यू 2 महिनादेखि खाँदै हुनुहुन्छ। अनि अस्ति उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कि मेरो हुन्छ नि एउटा गाउँघरमा अहिले पनि डक्टर आउनुहुन्छ चेक गर्नको लागि, त्यो फोनबाट चेक गर्नुहुन्छ समस्याहरू। उहाँले चेक गराउनु जानुभएको थियो मेरो आमाले। अनि उहाँले चेक गराउँदाखेरि डक्टरले के भनेछ भने भनेको छ कि तपाईँको चिनी पनि राम्रो छ, थाइरोइड पनि राम्रो छ, तपाईँ के खानुभयो भनेर सोध्यो त्यो डक्टरले। अनि उहाँले भन्नुभयो कि मेरो एउटा छोरो विदेश बस्छ अनि उहाँले मलाई यो यो खानु भन्नुभएको थियो, अनि मैले अहिले खाँदैछु, त्यसैले मलाई निको भइरहेछ। अनि त्यो डक्टरले भन्छ कि त्यो एकदम राम्रो छ, त्यसलाई तपाईँ खानुहोला। अनि अहिले नै उहाँले कन्टिन्यू खाँदै हुनुहुन्छ, किनभने अहिले निको हुँदैछ भने फेरि बिचैमा छोडेर एकदम त्यो राम्रो हुँदैन, किनभने फेरि त्यो आउन सक्छ होइन। त्यसैले म अहिले कन्टिन्यू उहाँलाई खुवाउँदैछु मसरुम, मरन्जी अनि स्पाइरुलिना। अनि म एकदमै खुसी छु कि यो यस्तो यस्तो हुन्छ नि एउटा जुन कि एउटा नर्मल मान्छे, मिडल क्लासको मान्छेले अफोर्ड गर्न सक्दैन यस्तो प्रोडक्टहरू। अनि म यो डिएक्सनमा आएर म निको भएर म आफ्नो आमालाई निको गर्दैछु, म एकदम खुसी छु। मलाई उहाँले भन्नुभयो कि म निको हुँदैछु भने मलाई एकदम राम्रो लागेको छ। त्यसैले जुन पनि अब सर म्यामको यस्तो घरमा समस्या छन् भने उहाँले पनि यो प्रोडक्टलाई युज गर्नुहोला, आफ्नो लागि होइन भने आफ्नो आमा बुवाको लागि युज गर्नुहोला। आजको यो मिटिङमा म यति नै भन्न चाहन्छु। सबै सर म्यामहरूलाई फेरि एकचोटि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। अनि रोहित सरलाई, श्याम सरलाई एकदम धेरै धेरै धन्यवाद। उहाँले मलाई 2 मिनट 4 मिनट बोल्नको लागि मौका दिनुभयो। ल, आजको लागि यतिकै सर।
धन्यवाद समय सरलाई, उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ। आफू स्वस्थ हुँदै आफ्नो घरमा हुनुभएको एउटा रोगी आमालाई आज केही समयभित्र नै डिएक्सनको प्रोडक्ट निरन्तर खुवाउँदै धेरै राम्रो चाहिँ गराइसक्नु भएको छ। उहाँको लागि विशेष धन्यवाद। हामीले कुनै पनि समस्या छ भने हामीले मिटिङमा चाहिँ सुनिसकेपछि, मिटिङबाट चाहिँ केही कुराहरू सिकिसकेपछि प्रश्न गर्नको लागि चाहिँ रेडी हुनुहोस्। तपाईँहरूसँग भएको कुनै पनि समस्या डिएक्सनमा त स्वास्थ्य मात्रै भइरहेको छैन नि त। आजको विषयवस्तु चाहिँ आजको चाहिँ जुन हाम्रो हप्तामा 1 विकमा चाहिँ 3 प्रोग्राम हुन्छ। हाम्रो चाहिँ मङ्गलबार र बिहिबारको मिटिङको विषयवस्तु भनेको चाहिँ बिजनेस सम्बन्धी भएको रहन्छ भने शनिबार सटरडे चाहिँ हाम्रो डिएक्सनको प्रोडक्ट, टेस्टिमोनियल र हेल्थ यो सम्बन्धी रहेको कारणले चाहिँ आज यसको बारेमा विषयवस्तु, यही विषयवस्तुमा रहेर हामी केही कुराहरू सिक्छौँ र सिकाइरहेको हुन्छ। तपाईँले यहाँ मात्रै यो एउटा हेल्थ एन्ड डिएक्सनको प्रोडक्टको बारेमा मात्रै रहेर तपाईँ प्रश्न गर्नुपर्छ, क्वेसन गर्नुपर्छ भन्ने लाग्दैन कि मलाई। तपाईँहरूले समय हुँदाखेरि तपाईँलाई चाहिँ वेल्थ, डिएक्सनको हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस छ नि, त्यसमा वेल्थ बढाउनको लागि तपाईँले त्यो सिस्टमको बारेमा केही कन्फ्युजन छ, कुनै क्वेसन छ, अथवा चाहिँ डिएक्सनको प्रोडक्टहरूको बारेमा कसरी खाने, के गर्ने, के समस्याको लागि चाहिँ के खाने भन्ने हुन्छ नि त। त्यस्तो खालको कुनै पनि प्रश्नहरू छ भने तपाईँहरूले समय हुँदाखेरि सोध्नुभयो भने धेरै राम्रो हुन्छ। किनभने प्रश्न सोध्ने बानीले नै तपाईँ हामीलाई अगाडि बढाउँछ होइन। कहिले पनि हामी कन्फ्युजनबाट बाहिर निस्किन सक्छौँ, तर सुन्न त सुनिरहेको हो, सुनेर मात्रै हुँदैन। एकतर्फी मात्रै हुँदाखेरि चाहिँ हाम्रो माइन्डले लिन सक्दैन। त्यसलाई गिभ एन्ड टेक, लिने र दिने भयो भने चाहिँ तपाईँहरूले अब दिन नसके पनि तपाईँहरूले चाहिँ क्वेसनहरू सोध्ने गर्नुभयो भने त्यसले अलिकति तपाईँ हामीले बुझ्न अगाडि बढ्नको लागि धेरै सहजता हुन्छ। सो आजको मिटिङ चाहिँ अब केही समयपछि अन्त्य पनि गर्ने बेला भइसकेको छ। यहाँ 10:45 भइसकेको छ। तपाईँहरूको प्रश्न जिज्ञासा छैन भने अघि नै हाम्रो ग्रेट लिडर वीर सरले आफूलाई दिइसक्नु भएको छ, इन्फर्म गरिसक्नु भएको छ। श्याम सरलाई नै इन्डिङ गर्नको लागि चाहिँ इन्फर्म गर्नुभएको छ। सायद सर्मिस म्यामहरूको कुनै पनि प्रश्न छैन भने यो अब 2025 को आधा वर्ष लगभग यहाँ चाहिँ हामी सुरुवात गर्दैछौँ। आधा वर्षको महिनामा 2025 को चाहिँ छैठौँ महिनामा हामी प्रवेश गर्दैछौँ है। यो 2025 मा विभिन्न किसिमको चाहिँ योजना होइन टार्गेटहरू राख्नु भएको छ होला। तपाईँहरूले के कस्तो भइरहेछ, कसरी चाहिँ अगाडि बढिरहनु भएको छ, आधा वर्ष लगभग लगभग आधा वर्षको चाहिँ उसमा दिनहरूमा चाहिँ प्रवेश गर्दैछौँ। अझै पनि तपाईँहरूले दृढतापूर्वक चाहिँ कमिटमेन्ट गर्नुहोला है, अलिकति सङ्कल्प गर्नुहोला, केही गर्नेको लागि चाहिँ प्रयास गर्नुहोला, सिक्नुहोला, प्रश्न राख्ने चाहिँ हिम्मत गर्नुहोला भन्न चाहन्छु। र म श्याम सरलाई नै अबको समय र यो कार्यक्रम अन्त्यको लागि श्याम सरलाई नै अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालक अथवा चाहिँ हाम्रो सरहरूको लागि चाहिँ थोरै हेल्प गर्नको लागि आएको अथवा चाहिँ म मिटिङमा पार्टिसिपेट हुँदै उहाँहरूलाई चाहिँ केही सहायता गर्ने मौका पाएँ। म यो समय अबमा म बिदा हुँदै हाम्रो श्याम सरलाई आजको मिटिङ अन्त्य गर्न अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद श्याम सर।
ओके, ल फेरि पनि धन्यवाद रोहित सरलाई। आजको हाम्रो यस कार्यक्रमलाई यहाँहरूसँग जोड्नलाई एउटा माध्यमको काम गरिदिनु भएकोमा रोहित सरलाई विशेष विशेष धन्यवाद। यहाँहरूको प्रश्नलाई मैले सुन्ने मेरो कानसम्म पुर्याउनको माध्यम एउटा यो मैले बेला हरेक ठाउँमा भनेर हरेक मिटिङमा भनिरहेकै छु। पुलको विशेष महत्त्व हुन्छ होइन। पुल भनेको चाहिँ दुई चिजहरूलाई जोड्ने कुरा हो, जोड्ने एउटा कारण हो। पल्लो छेउ र वल्लो छेउ जोड्ने एउटा कारण हो। एक व्यक्ति र अर्को व्यक्ति जोड्ने मिलेर एउटा मिल्ने एउटा बिन्दु हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो बिजनेसमा, यो व्यवसायमा डिएक्सन एज अ बिजनेसको रूपमा काम गर्दाखेरि पुलको विशेष महत्त्व हुन्छ अथवा मिडिएटर, एउटा मध्यस्थकर्ता भनौँ न, अथवा हामी एउटा बिचमा बसेर सिक्ने र सिकाउनेलाई मिलन बनाउने अथवा एउटा जोड्ने माध्यम बनाउने होइन। तपाईँ हामी पनि त्यही काम गर्ने हो। हामीले थाहा छैन भने हामीभन्दा जान्ने मान्छे, जान्ने लिडर साथीहरूलाई बुझ्न, बुझाउन सिकाइदिने, भेटाइदिने होइन। हजुरले बुझ्न बुझाउन आउँदैन, सिकाउन आउँदैन भने मभन्दा जान्ने फलानु हुनुहुन्छ, रोहित सर हुनुहुन्छ, वीर सर हुनुहुन्छ, यसरी यसरी उहाँहरूसँग सिक्नु न भनेर चाहिँ यहाँ हजुरहरूले चाहिँ उहाँहरूलाई भेटाइदिने हो। त्यस्तै पुलको काम चाहिँ हामी सबैले गर्नुपर्छ होइन। त्यसरी गरेर सबै मान्छे पर्फेक्ट हुँदैन, सबै मान्छे जान्ने हुँदैन, तर केही न केही रूपमा हरेकको क्वालिटी हुन्छ। त्यही भएर चाहिँ अघि सुरुवातमा मैले भने, तपाईँ हामीले एउटा जित जित्नका लागि, एउटा डरलाई जित्नका लागि पहिला त हामी फेस गर्नुपर्छ, आफूले आफूले एक्सेप्ट गर्नु पर्यो। आफू को हो भन्ने कुरा आफूले एक्सेप्ट गरिसके पछाडि त्यहाँबाट पावर जेनेरेट हुन्छ कि होइन। आफूले को भन्ने कुरा थाहा भइसकेपछि त अरूले फलानु यो हो भनेर भन्नै परेन, अरूले जे भने पनि हामीलाई फरक पर्दैन नि होइन। समय अख्तर देवान अरूले के भन्छ, अरूले के सोध्छ, अरूले के भनिरहेको छ भन्ने कुरो त समीलाई त फरक पर्दैन, समी सरलाई त फरक पर्दैन, मलाई पनि फरक पर्दैन। तर तपाईँ हामी आफूले आफूलाई के भन्छ त भन्ने कुरोले विशेष महत्त्व राख्छ। तपाईँ आफूले आफूले कसरी चिन्नुहुन्छ होइन, त्यो चाहिँ विशेष महत्त्व राख्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ सबैजना आजको यस क्लासमा पक्कै पनि मैले सबै कुरा भन्न नसकिए पनि समयले भ्याएसम्म मैले केही कुराहरू सेयर गर्ने मौका मिल्यो। यो मौकाको लागि यहाँहरूसँग जोड्ने मौका पायो, मेरो कुराहरू राख्ने मौका पायो, मेरो भोइसहरू यहाँहरूसम्म सुनाउने मौका पायो र यो मौकाको लागि यहाँ सबैजनाले धेरै धेरै धन्यवाद र विशेष त वीर सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले आजको मेरो कुरा राख्ने मौका दिनुभयो र सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै भोलि मलेसियामा विभिन्न ठाउँमा कार्यक्रमहरू हुँदैछ। यहाँहरू नजिक भएको अफिसमा गएर पनि सिक्न सक्नुहुन्छ र अनलाइन क्लासहरूमा पनि हामी केही पऱ्यो भने त्यसो गर्न सकिन्छ भन्दै यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आज नेपालमा विशेष कार्यक्रम भएको छ विभिन्न ठाउँमा। पक्कै पनि यहाँहरू आज अघि नै रोहित सरले भन्नुभयो, अन्तिम महिना मे महिनाको अन्तिम दिन हो। सो तपाईँहरूको पिबी गर्न बाँकी छ भने अझै मलेसियामा 2 घन्टा जति 1 घन्टा जति बाँकी छ होइन, नेपालमा लगभग लगभग 3 घन्टा जति बाँकी छ। यो समयमा 12 बजीभन्दा यता तपाईँहरूको पिबी गर्नुभयो भने यही महिनाको कारोबार हुन्छ र बाँकी छ भने गर्नुहोला भन्दै आजको लागि पनि हाम्रो कार्यक्रम यही समापन भएको घोषणा गर्दै यहाँहरू सबैजना धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। Thank you so much. नमस्कार।